मुलुकको राजधानी काठमाडौँ सहित पूर्वी नेपाल र पश्चिम नेपालका अधिकांश भूभागमा भूकम्पको धक्का महसुस भएको छ। बिहान 2 बजेर 51 मिनेटतिर भूकम्पको कम्पन निकै बेर रहँदा नागरिकहरू आत्तिएर घर बाहिर निस्किए। शुक्रबार बिहान 2 बजेर 51 मिनेट जाँदा सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। आज बिहान 5:45 बजेसम्म प्राप्त विवरणमा मानवीय र भौतिक क्षति केही पनि भएको छैन। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार आत्तिएर भाग्ने क्रममा लड्दा एकजना कैदीको हात भाँचिएको छ। उनको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यसैगरी कोदारी स्थित प्रहरी चौकीको भित्ता चर्किएको छ। जवानहरू बस्ने भवनको भित्ता सामान्य चर्किएको छ, प्रजिअ थापाले भने। यसैगरी भोटेकोशी गाउँपालिका वडा नम्बर 3 स्थित दुगुना गढीमा पहिरो खसेको छ। अरू विवरण आउन बाँकी छ। प्रमुख जिल्ला अधिकारी थापाले सुरक्षाकर्मीको टोली तयारी अवस्थामा रहेको र आवश्यकता अनुसार फिल्डमा खटिने समेत बताए। प्रहरीले मातहतका सबै कार्यालयलाई सूचना सङ्कलन गर्न भनेको छ। यसअघि गत माघ 30 गते मात्रै जुम्ला केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो।